तपाईँ धेरै राख्नुहोस्, म बिस्तारै आउँदैछु। यसमा चाहिँ जस आगोमा चाहिँ घिउ राख्ने काम चाहिँ महेश बस्नेतले गरेको छ। किनभने अब महेश बस्नेत भनेको एउटा एमालेका युवा नेता हैन, नेता हुनुहुन्छ भने दुर्गा प्रसाई भनेको एउटा अभियन्ता भयो, भीमबर्काको भयो। अब उसको देशैभरिबाट आज चाहिँ दुर्गा प्रसाईलाई साथ सपोर्ट गर्नुको लागि चाहिँ जनताहरू सडकमा आइसक्यो। अब जनता सडकमा आएपछि त यो पार्टीहरू त बिलेबाट जाने अवस्था भयो। अनि यहाँ के भयो भन्दाखेरि रवि चुडाल जस्ता व्यक्तिलाई चाहिँ दुर्गा प्रसाईको जुन एउटा दुई चार पैसामा अलिकति खटपट भएको ठाउँमा चाहिँ उसले चाहिँ परिचालन चाहिँ दुर्गा प्रसाईको विरोधमा चाहिँ रवि चुडाललाई चाहिँ प्रयोग गरेको देखियो। वास्तवमा तपाईँलाई थाहा छैन, महेश बस्नेतको काण्ड आज गृह मन्त्रालयकोमा पनि पुगिसकेको छ। तर महेश बस्नेतलाई चाहिँ शोभा पाठकले त्यत्रो प्रमाणसहित सबुतसहित नेपाल सरकार, नेपाल पुलिस प्रशासनलाई बुझाउँदा पनि आजसम्म पनि महेश बस्नेतको कारवाही चाहिँ प्रक्रिया अगाडि बढाउन सकेको छैन। भनेपछि आज यस्तो अवस्था हाम्रो देशको कानुन भइसक्यो। आज एउटा पीडितले, एउटा शोभा पाठकले आफूलाई अन्याय परेको छ, मलाई मार्ने धमास दिएको छ हैन, मलाई हातपात गरेको छ, मलाई यसरी यौन सम्पर्क मेरो गरेको छ भनेर प्रमाणसहित ल्याएर चाहिँ हाम्रो पुलिस प्रशासनलाई गृह मन्त्रालयमा पेश गर्दा पनि हुलाक मार्फतबाट चाहिन्छ नि त। मर्ने बेलामा आफ्नो मान्छे चाहिँदैन, बिमारी साह्रो गाह्रो भएको बेलामा आफ्नो मान्छे चाहिँदैन। आज हेर्नुहोस् दुर्गा प्रसाई उहाँ रवि चुडाल जेलमा जाँदा पनि कति चिन्ता व्यक्त गर्नुभयो। मलाई जेलमा पठाउनु भएको थियो, स्याउ लिएर जा मेरो भान्जालाई भनेर मलाई पठाउनु भएको रवि चुडालको लागि। भनेपछि रवि चुडाल जेलबाट निक्लिने बित्तिकै मामालाई फेरि लाल छाना गाली गरिदियो। तर दुर्गा प्रसाईले एक शब्द पनि भनेन कि मलाई यसरी तैँले किन गाली गर्छस् भनेर कुनै पनि आरोप लगाएन, मौन बसिरहेछ। भनेपछि दुर्गा उसको मामा जस्तै अरू मामा पाउ।
फेरि पनि म फ्रेममा उत्रिसकेको छु। हाम्रो साथमा तपाईँलाई म कुन नामले सम्बोधन गरौँ दाइ, अभियन्ताको नामले कि दुर्गा प्रसाईको अभियन्ताको नामले हजुरलाई म सम्बोधन गरौँ?
अब अभियन्ता भन्दा पनि हुन्छ।
अभियन्ता है, तपाईँ दुर्गा प्रसाईको अभियन्ता होइन,
हजुर, दुर्गा प्रसाईको देशभरि नै अभियन्ता हो, सबैको 3 करोड नेपाली जनताको अभियन्ता हो यो, यसरी भन्नुहोस्।
त्यसमा तपाईँ पनि पर्नुहुन्छ।
पर्छ पर्छ पर्छ।
अब हामी कन्फ्युज चाहिँ किन भयो भने तपाईँलाई यो अब आम हजुरकै यो भिडियोमा पनि कमेन्ट आएछ, गणेशजी भनेको दुर्गा प्रसाईको अभियन्ता हो कि रवि चुडालको अभियन्ता हो?
हजुर, हामी देश र राष्ट्रका लागि हो, यसरी बुझ्नुहोस्।
तपाईँ देशको राष्ट्रलाई भन्नुहुन्छ भने रवि चुडाललाई तपाईँ जेल भेट्नु जानुभएको थियो होइन?
होइन, एउटा मानवताको नाताले रवि चुडाललाई मैले भेट्दाखेरि केही पहाड खस्दैन। किनभने
तपाईँ फेरि दुर्गा प्रसाईको अभियन्ता पनि हुनुहुन्छ नि।
किन नेपालमा राम्रो मान्छेलाई मात्रै भेटघाट गर्ने संविधानले इजाजत दिएको छ कि के
अनि मामा भान्जा त पुरै कंस र तपाईँको कृष्णजी जस्तै छ होइन?
होइन? यत्रो देशलाई तबाह गरिरहेछ, लुटिरहेछ, बर्बाद गरिरहेछ, त्यस्ता भ्रष्टाचार अपराधीहरू त गलेमा गले मिलेर आज देश र सत्ता पावरमा बसेर सरकार चलाइरहेछ भने आज एउटा मामा भान्जाको एउटा केही कुरामा चित्त नबुझेको कारणले गर्दाखेरि यत्रो विद्रोह हुने हो त? के भेट्नु नजानु पर्ने हो त? हाम्रो त लागि मामा पनि राम्रो छ, भान्जा पनि राम्रो छ। हामी त चाहन्छौँ कुनै पनि मामा भान्जाहरू चाहिँ एक आपसमा चाहिँ गाली गलोच नगरोस्, एक अर्कालाई शत्रु नठानोस्, सबै हामी दाजुभाइ, आमा बुवा, मामा भान्जा यसरी मिलेर बसौँ। हाम्रो देश भनेको शान्ति बुद्ध जन्मेको देश हो। यसमा अराजकता, हिंसा हैन, यस्तो यस्तो चाहिँ हाम्रो देशमा चाहिँ यस्तो अराजकताहरू, सोच विचारहरू चाहिँ हामीले राख्नु हुँदैन। सबैलाई एक समान मिलाउनुपर्छ।
ठ्याक्कै भन्नुहोस् कि तपाईँ मामा र भान्जालाई भेटेको हिसाबमा र अहिले भान्जाले दिएको अब मिडियामा भनौँ न तपाईँले हेरिराख्नु भएको छ नि होइन, गाली गरिरहेको छ भने दुर्गा प्रसाईज्यूले, अब दुर्गा प्रसाईजीले चाहिँ एक शब्द पनि एक दुई शब्द मात्रै बोल्नुभयो भान्जाको लागि।
हजुर, युट्युबमा
अब भान्जाले तपाईँ अब दुवैपट्टि निकट देखाए हिसाबमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब दुर्गा प्रसाई भने अब सरकारले नगर्नु सकेको काम चाहिँ अहिले दुर्गा प्रसाईले गरिरहेछ। किनभने राज्य निकममा भएपछि अब देशमा नेपाली जनताहरू बिले भएर अवस्था आइसक्यो होइन। कतिजना त विदेशमा आत्महत्या गरेर मरिरहेछ, रोजगार गर्दै मरिरहेछ। नेपालमा युवाहरू सबै विदेश खाडी मुलुकमा गएर काम गर्नुपर्ने बाध्यता भयो। यहाँ बुढाबुढी आमा बुवाहरू कति रुइरहेछ होइन, बिचल्ली भइरहेछ, बेरोजगार भइरहेछ, डिप्रेसनको शिकार छ होइन। अब जस्तै सहकारी फाइनेन्स, लघु वित्तीय फाइनेन्स ब्याङ्कले पनि कति मिटर ब्याज लिएर यहाँ घरबार हुने सर्वसाधारण जनतालाई पनि सडकमा ल्याइसक्यो। सरकार आज कानुन भएर पनि हाम्रो कानुन निकममा भएर बसिरहेछ होइन। त्यस कारणले दुर्गा प्रसाई चाहिँ एउटा अभियान लिएर राष्ट्र धर्म सांस्कृतिक नागरिक बचाउ अभियान लिएर चाहिँ सडकमा आएको कारणले गर्दाखेरि कति पीडितहरू नागरिकहरू एउटा जस आशाको दियो जलेर बलेर आज ती पीडितहरू आत्महत्या गर्नुबाट बचेको छ होइन। त्यस कारणले म के भन्छु भने रवि चुडालको विषयमा त रवि चुडाललाई चाहिँ कोहीबाट परिचालन भएको छ, किनभने उसलाई चाहिँ एउटा चाहिँ सानो इस्यु हो यो रवि चुडाल र मामाको र भान्जाको धेरै ठुलो इस्यु होइन। उहाँ पहिला हेर्नुहोस् मिडियामा, यहाँ सुन्नुहोस्, म भन्दैछु, यो कुरा बिस्तारै आउँदैछु।
ठ्याक्कै भन्नुहोस् न, कोबाट परिचालन भएको छ?
तपाईँले हेर्नुभएको होला 6 महिना 8 महिना अगाडि भिडियो हेर्नुहोस्, रवि चुडाल र मामा र भान्जाको कति मेलमिलाप छ। मामासँग आशीर्वाद मागेको पनि ढोगेको पनि रवि चुडालले चाहिँ प्रत्यक्ष भिडियोमा हामीले लाइभ हेरेको छु। किनभने यसरी मिलेकालाई 81 होइन, एउटा त्यो 40-50 हजारको त्यो गाडी भाडा कार्यक्रम गर्दाखेरि खर्च भएको चाहिँ नपाएको खण्डमा चाहिँ अब यसमा चाहिँ आगोमा चाहिँ घिउ राख्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि यो विरोधी पार्टीहरू जस्तै दुर्गा दाई अब अभियन्ता बनेर देश एउटा हाँकिरहेको अवस्थामा छ।
ठ्याक्कै भन्नुहोस् न, के एमाले?
अब म बिस्तारै आउँदैछु, तपाईँ धेरै राख्नुहोस्, म बिस्तारै आउँदैछु।
ठ्याक्कै भन्नु न। हजुर।
यसमा चाहिँ जस आगोमा चाहिँ घिउ राख्ने काम चाहिँ महेश बस्नेतले गरेको छ। किनभने अब महेश बस्नेत भनेको एउटा एमालेका युवा नेता होइन, नेता हुनुहुन्छ भने दुर्गा प्रसाई भनेको एउटा अभियन्ता भयो, भीमबर्काको भयो। अब उसको देशैभरिबाट आज चाहिँ दुर्गा प्रसाईलाई साथ सपोर्ट गर्नुको लागि चाहिँ जनताहरू सडकमा आइसक्यो। अब जनता सडकमा आएपछि त यो पार्टीहरू त बिलेबाट जाने अवस्था भयो। अनि यहाँ के भयो भन्दाखेरि रवि चुडाल जस्ता व्यक्तिलाई चाहिँ दुर्गा प्रसाईको जुन एउटा 2-4 पैसामा अलिकति खटपट भएको ठाउँमा चाहिँ उसले चाहिँ परिचालन चाहिँ दुर्गा प्रसाईको विरोधमा चाहिँ रवि चुडाललाई चाहिँ प्रयोग गरेको देखियो। वास्तवमा के अरू अरूको यो महेश बस्नेतको घरमा जानु सक्छ?
अब अहिले त मामालाई नै मुद्दा हाल्छु भनेर हिँडिरहेछ, रिट हाल्छु भनिरहेछ।
त्यो हाल्छु भनेर प्रमाण हुनु पर्यो नि त, कुन कहाँ छ प्रमाण?
प्रमाण छ अरे नि त उसँग।
आजसम्म यत्र ठुल्ठुला पार्टीहरूले त दुर्गा दाईको विरोधी पार्टीहरूले के महेश बस्नेतले प्रमाण हाल्छु र मुद्दा हाल्छु जेल हाल्छु भनेर खोकेन?
उसले त अब यो के अरे यो बलात्कार केसमा पनि हाम्रो दुर्गा प्रसाईजीकै हात छ भनेर भनिरहेछ नि त।
त्यस्तो देउता मान्छेलाई दुर्गा प्रसाईलाई बलात्कार, उसले त बलात्कार भएको चेली बेटीलाई उद्धार गरेको छ।
ऊ आफैले बोलेको छ इन्टरभ्यूमा।
शोभा पाठकलाई कसले बलात्कार गर्यो भन्नुहोस् त? शोभा पाठकलाई कसले यौन सम्पर्क गरेर आज शोभा पाठक रुँदै सडकमा र के अरे यो हाम्रो गृह मन्त्रालयमा धाइरहेछ, कसको नाम लिएर धाइरहेछ? तपाईँलाई थाहा छैन? महेश बस्नेतको काण्ड आज गृह मन्त्रालयकोमा पनि पुगिसकेको छ। तर महेश बस्नेतलाई चाहिँ शोभा पाठकले त्यत्रो प्रमाणसहित सबुतसहित नेपाल सरकार नेपाल पुलिस प्रशासनलाई बुझाउँदा पनि आजसम्म पनि महेश बस्नेतको कारवाही चाहिँ प्रक्रिया अगाडि बढाउन सकेको छैन। भनेपछि आज यस्तो अवस्था हाम्रो देशको कानुन भइसक्यो। आज एउटा पीडितले, एउटा शोभा पाठकले आफूलाई अन्याय परेको छ, मलाई मार्ने धमास दिएको छ होइन, मलाई हातपात गरेको छ, मलाई यसरी यौन सम्पर्क मेरो गरेको छ भनेर प्रमाणसहित ल्याएर चाहिँ हाम्रो पुलिस प्रशासनलाई गृह मन्त्रालयमा पेश गर्दा पनि, हुलाक मार्फतबाट पेश गर्दा पनि आज उसको एउटा पनि जाहेरी लिएको छैन, त्यो विषयमा सुनवाई भएको छैन, कारवाहीको प्रक्रिया अगाडि बढाएको छैन। भनेपछि दुर्गा प्रसाई त एउटा त दुधले धोएका दुर्गा प्रसाई शुद्ध भगवान जस्ता व्यक्तिलाई रवि चुडालले बलात्कारको आरोप लगाउँछ भन्दाखेरि कसले पत्याउनुहुन्छ? तपाईँ पत्याउन सक्नुहुन्छ?
दुर्गा प्रसाई र शोभा पाठकको 14 करोडको बार्गेनिङ भनेर आएको छ त। यो
फेरि एकचोटि भन्नुहोस् त,
दुर्गा प्रसाई र शोभा पाठक 14 करोडको बार्गेनिङको भन्ने रेकर्डहरू अहिले आइरहेको छ त, यसमा के भन्नुहुन्छ तपाईँ?
यो 14 करोडको बार्गेनिङ के दुर्गा प्रसाईले बलात्कार गरेर बार्गेनिङ गरेर शोभा पाठकलाई धापछुप गर्नुलाई 14 करोड दिन्छु भनेको हो त? यो होइन नि। यो 14 करोडको बार्गेनिङ भने कुन अवस्थामा गरेको के हो? के प्रधानमन्त्री हो र मन्त्री हो र कि यो कारोबार गर्छ र? यो होइन, सबै अफवाह कुरा हो। तर हो शोभा पाठकलाई चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा नारीलाई चाहिँ बचाउनुको लागि, उसलाई न्याय दिनुको लागि चाहिँ शोभा पाठकको पक्षमा चाहिँ उभिएको हो। आखिरमा शोभा पाठक र महेश बस्नेतको त्यसका युवा केटाहरूले चाहिँ उसलाई मार्नुको लागि पनि ऊ अपार्टमेन्टमा बस्ने ठाउँमा पनि आएर मोबाइल सोबाइल पनि लुटेर गयो, उसलाई हातपात पनि गर्यो होइन। यो रुँदै कराउँदै त आखिरमा दुर्गा दाईको घरमा आयो नि त शोभा पाठक। तपाईँलाई थाहा छ अस्तिको शनिबार प्रेस मिट गर्दा पनि यो सबै यो चाल कहाँबाट बुनेको भन्दाखेरि महेश बस्नेतका केही व्यक्तिहरूले होइन शोभा पाठकलाई यसरी बाध्यता बनायो कि दुर्गा प्रसाईलाई चाहिँ यो बलात्कारको केस, मर्डरको केस लगाएर चाहिँ उसलाई चाहिँ मर्डर गर्ने शोभा पाठकलाई र यसको जिम्मेवारी चाहिँ फसाउने चाहिँ दुर्गा प्रसाई र नेपाल कानुन सरकारलाई जिम्मेवारी लिनुपर्छ भन्ने त्यस्तो अडियो भिडियो पनि बनाइरहेको थियो।
हजुर।
हेर्नुहोस् त, त्यो आज चाहिँ शोभा पाठक स्वयंले दुर्गा दाईको घरमा गएर रोएर हात 10 औँला जोडेर माफी माग्यो, मैले ठुलो अपराध गर्नु थालेको थिएँ, त्यस कारण तपाईँ त त्यत्रो नागरिकहरूको भूमि बरकारहरूको अन्यायमा परेकोलाई तपाईँले न्याय दिनु भइरहेछ, त्यत्रा चेलीबेटीलाई बचाउनु भएको छ। मैले धेरै यिनीहरूको दबाबमा आएर मैले ठुलो अपराध गर्नुतिर लागेको थिएँ, त्यसलाई म गल्ती भयो, मेरो क्षमा मागिदिनु। तपाईँलाई यो षड्यन्त्र चाहिँ यो महेश बस्नेतको गुन्डाहरूले चाहिँ गरेको कारणले म मजबुर भएँ। मलाई मार्ने धम्की दिएको हुनाले मलाई जोर जबरजस्ती गरेर चाहिँ भिडियो बनाएर चाहिँ यसरी चाहिँ तपाईँलाई जालसालमा फसाउनुको चाहिँ षड्यन्त्र रचेको छ भनेर त मिडिया सयौँ मिडियामा चाहिँ बोलिदियो नि त। आखिर दुर्गा दाई त एउटा निर्दोष रहेछ भन्ने थाहा थियो नि त, हैन? आज यस्तो दुर्गा दाईले कतिको यस्ता अपराधीहरूको फोटो सार्वजनिक गरेको छ, भिडियो सार्वजनिक छ। आज दुर्गा दाईले के आफ्नो लागि सार्वजनिक गरेको हो? भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर एउटा सर्वसाधारण जनता हो नि त दुर्गा प्रसाई। त्यसले सरकारलाई गुहार हेल्प माग्दाखेरि सरकारले त्यो अपराधीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? आज यही भ्रष्टाचारको कारणले आज देशलाई कङ्गाल बनायो, नङ्गाइदियो, भिखमङ्गा बनाइदियो। आज नागरिक आफ्नो एक छाक खानुको लागि घाँस मास कपास छैन भनेपछि दुर्गा दाईले जनता र राष्ट्र देशको लागि आवाज उठाएको के गलत हो? हो, त्यसै कारण हामी आज युवाहरू नागरिकहरू किन दुर्गा प्रसाईलाई सरकार भनेर हामी उसको घरमा जान्छौँ त? किनभने सरकारले नगर्नु सकेको काम दुर्गा प्रसाईले गरेर देखाएको छ। त्यस कारण दुर्गा प्रसाईलाई हामी सरकार भनेर चाहिँ गरिब नागरिकहरू चाहिँ दुर्गा दाईमाथि विश्वास गरेर गएको हो नि त। हो, त्यसरी बुझ्नुहोस्, दुर्गा दाईले कसैको लागि पनि अन्याय अत्याचार बलात्कार गर्ने त सपना पनि नसोच्नुहोस्। यो आरोप लगाउँदैमा आरोप लाग्दैन, किनभने जनता सर्वहारा हो नि त। जनताले मानेको छ नि त, विश्वास गरेको छ नि दुर्गा दाई कस्तो व्यक्ति भनेर। आज दुर्गा दाईको एक जिल्लामा मात्रै होइन, 77 जिल्लाभरि नै भगवान मान्छ। त्यस्तो भगवानलाई एक दुईजनाले फसाएर आरोप लगाउँदैमा लाग्छ? यो कहिले लाग्दैन। दुर्गा दाई सही बाटोमा हिँडेको छ। त्यस कारणले हामी पनि अभियन्ता पनि दुर्गा दाईको सही बाटोलाई साथ सपोर्ट दिएर अगाडि बढिरहेको छु।
रवि चुडालको भनाइ चाहिँ कस्तो छ भन्दाखेरि अभियन्ताहरूले चाहिँ बसी खानु दिएन भन्छ नि त।
अब जहाँ
हो, पहिला ऊ ठिकमा आउनु पऱ्यो नि त। अभियन्ताले के बसी खानु दिएन, ऊ राम्रो काम गरोस् न। किन एकजनालाई गाली गरेर मात्रै ऊ ठुलो मान्छे बन्छ? भावीको नेता बन्छु भन्छ। राम्रो काम गर्नु पऱ्यो नि त।
के त्यसो भए दुर्गा प्रसाई र हाम्रो रवि चुडाल मिल्छ नि त?
लास्टमा मिल्छ, किनभने उसलाई हेर्नुहोस्, अहिले रवि चुडाललाई चाहिँ प्रयोग मात्रै गरेछ, जस्तै काङ्ग्रेसले प्रयोग गरिरहेछ होइन, विभिन्न पार्टीका, अब मैले सुनेको छु राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रयोग गरेको छ, किनभने देखिहाल्यो जेलमा पनि भेट्नु गएको। किनभने भोलि के रवि चुडाललाई के संसदमा उठ्ने टिकट दिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? के भोलि एमालेको महेश बस्नेतले भोलि एमालेबाट टिकट दिन्छ रवि चुडाललाई? यसको कुनै ग्यारेन्टी छ? तपाईँ भन्नु सक्नुहुन्छ? आज त दुर्गा दाईले राम्रो काम गर्यो भने उसले त सबैको लागि उठोस् न, सहयोग पनि गर्छ।
दुर्गा प्रसाईले दिनुहुन्छ,
किन राम्रो राम्रो कामको लागि, देश बनाउनुको लागि त सबै उम्मेदवारै हो नि त, जितै हो नि, हो कि? त्यसरी म के भन्छु भने रवि दाईलाई, रवि चुडाल दाईलाई, तपाईँ चाहिँ अरूको अन्धविश्वासमा चाहिँ नफस्नुहोस्, तपाईँ आफ्नो खुट्टामा उठ्नुहोस्। फलानाले तपाईँलाई कुनै पार्टीले पनि प्रयोग गरिरहेछ भने तपाईँ सम्झिनुहोस्, समाधान हुनुहोस्। किनभने तपाईँलाई केही दिनको लागि मात्रै तपाईँको एउटा शक्ति छ, पावर छ, त्यो भएसम्म मात्रै तपाईँलाई युज गरिरहेको छ। जब पावरलेस भयो भने तपाईँलाई सडकमा ल्याएर फालिदिन्छ। यो अवस्था चाहिँ रवि चुडाल दाईलाई नआओस्, किनभने रवि चुडाल पनि धेरै दुःख मेहनत गरेर आज यहाँसम्म पुगेको छ। त्यस कारणले म रवि चुडालको एउटा अभियन्ताको नाताले होइन, साथीभाइको नाताले रवि चुडालको पनि भविष्य राम्रो होस् भन्न चाहन्छु म।
अनि रवि चुडालले त अहिले आएर के भनिरहेछ भने म दुर्गा प्रसाईको भान्जा होइन भन्ने पनि कुरा आइरहेछ नि, के हो खास कुरा?
यो भान्जा होइन भने पनि अब होइन, अब नातालाई काटेर ठिक छ।
ऊ आफैले भनिरहेछ।
म भन्छु एउटा साइनो माथिबाट बनेर आएको, कुनै पैदा भएर जोडेको होइन, माथिबाट बनेर आएको साइनोलाई काटेर काटिन्छ, तोडेर तोडिन्छ। के सिसाको गिलास हो, माटोको भाँडा हो? तपाईँले माटोको भाँडा फ्याट्ट माटो रोडमा फ्यालेपछि टुक्रा टुक्रा हुन्छ नि, के साइनो कहिले पनि टुट्दैन हो। केही दिनसम्म चाहिँ रिसको झोकमा चाहिँ अलिकति बोलचाली नहोला, गाली गलोच होला त, तर समयमा बुद्धि आएपछि त फेरि त मेरो मामा मेरो भान्जा भने त आफ्नो आफन्त चाहिन्छ नि त। मर्ने बेलामा आफ्नो मान्छे चाहिँदैन, बिमारी साह्रो गाह्रो भएको बेलामा आफ्नो मान्छे चाहिँदैन। आज हेर्नुहोस् दुर्गा प्रसाई उहाँ रवि चुडाल जेलमा जाँदा पनि कति चिन्ता व्यक्त गर्नुभयो। मलाई जेलमा पठाउनु भएको थियो, स्याउ लिएर जा मेरो भान्जालाई भनेर मलाई पठाउनु भएको रवि चुडालको लागि। भनेपछि रवि चुडाल जेलबाट निक्लिने बित्तिकै मामालाई फेरि लाल छाना गाली गरिदियो। तर दुर्गा प्रसाईले एक शब्द पनि भनेन कि मलाई यसरी तैँले किन गाली गरेस् भनेर कुनै पनि आरोप लगाएन, मौन बसिरहेछ। भनेपछि दुर्गा उसको मामा जस्तै अरू मामा पाउँछ उसले रवि चुडालले। त्यस कारणले हामी के चाहन्छौँ भने रवि चुडालले जति गाली गरोस् गरोस्, हैन, गाली गरोस्, तर एउटा के भन्छु भने तपाईँ भोलि यो गाली गर्दा गर्दा नि तपाईँ दुर्गा प्रसाईको मामाकोमा तपाईँ हात जोडेर माफी माग्नुहुन्छ।
ए दुर्गा प्रसाई
मलाई यो चाहिँ दिन आउँछ।
अब हुँदा हुँदा हिजो के पनि कुरा आयो भने हाम्रो दुर्गा प्रसाईजीको भिनाजु है, हाम्रो दिनेश राज पन्त होइन, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, उहाँलाई शुद्ध मुद्दा हाल्छु भनेर रवि चुडालजीले भन्नुभएको छ।
हजुर, ए हजुर, उहाँको के भने अरूको बहकामा आएर चाहिँ रवि चुडालले चाहिँ नाना थरीको कुरा गरिदिन्छ। उसले के बोल्दैछ भने उसलाई थाहा हुँदैन क्या। अरे बाबा, मुद्दा हाल्नुको लागि त प्रमाण चाहियो नि त, त्यो पीडित महिला चाहियो हैन, पीडित महिला चाहियो, अन्याय अत्याचार भएको त्यो पीडितहरू चाहियो नि त। त्यत्तिकै के रवि चुडाल भनेको केटी हो, उसले मुद्दा हालिदिन्छु भन्ने बित्तिकै के नेपाल सरकारले दुर्गा प्रसाईको लागि मुद्दा हाल्नु सक्छ कि रवि चुडाल केटी हो? उसले मलाई बलात्कार भयो भनेर दुर्गा प्रसाईलाई चाहिँ मुद्दा हाल्ने हो, उसको भेनालाई मुद्दा हाल्ने हो, यो के हो? यो त यो बच्चाको खेल हो। त्यस कारण के भन्छ, रवि चुडाल जस्ता व्यक्ति एउटा चाहिँ सङ्घर्ष गरेर आएको छ होइन, एउटा अभियन्ता बनेर चाहिँ एउटा भाइरल भएकोलाई चाहिँ यो पार्टीहरूले चाहिँ दुर्गा प्रसाईको विरोधी पार्टीहरूले चाहिँ उपयोग मात्रै गरेको ढिलो चाँडो।
अब जाँदा जाँदा हजुरको कुरा मैले रोकेँ, म हामीले सोध्नु छुटाएको कुरा र तपाईँले भन्नु विचार केही छ दाइ?
छुट्याएको कुराहरू।
म अब के भन्छु भने मामा भान्जाहरू मिलोस्, किनभने म यो मामा भान्जाको चाहिँ यसरी चाहिँ मिडिया वार चाहिँ नहोस्।
हजुर
तर मामा चाहिँ बिचरा कोहीले पनि भान्जाको लागि चाहिँ अपशब्द बोलेकै छैन। अहिले जति पनि अपशब्द बोलेको छ रवि चुडालले बोलेको छ, तर कुनै दिन चाहिँ रवि चुडाललाई चाहिँ यसको गल्ती फिल हुन्छ र दुर्गा दाईको मामाकोमा गएर चाहिँ सरी पनि भन्छ। किनभने यो चाहिँ अहिले अरू अरूले चाहिँ उस्काको भरमा चाहिँ रवि चुडाललाई उस्काको भरमा चाहिँ तँलाई नेता बनाउँछु, संसद बनाउँछु, टिकट दिन्छु, यो भरमको झुटो जाल फेकेको हुनाले त्यसमा अन्धा भएको कारणले गर्दाखेरि रवि चुडाल चाहिँ त्यतातिर चाहिँ सोध्ने मामातिर चाहिँ पोजिटिभ नसोचिकन नेगेटिभ सोचिरहेको छ। यो चाहिँ दिन आउँछ र दुर्गा र रवि चुडाल फेरि एक हुन्छ केही दिनपछि, हेर्नुहोस्, मलाई चाहिँ पुरा विश्वास छ भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
हस् त दाइ, धन्यवाद तपाईँलाई।